हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। सबै आरामै, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि फेरि आज रहेको छ दसैँ, सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। अनि हाम्रो चाहिँ घर टिका छैन, मान्छे बित्नु भएको छ, जुठो परेको छ, त्यही पनि म माइत आएको छु। म हजुरलाई माइतको भ्यू देखाउँछु है। आज मौसम पनि राम्रो गरेको छ एकदम, पानी परेन भने आजको मौसम एकदम खतरा छ, हेरिदिनु होला सबैले। हेर्नु न मौसम साथीहरू, धेरै गर्मी पनि छैन, शीतल ढ्याक्क हावाहरू लागेको छ, मौसम सफा छ। पानी नपर्दिए हुन्थ्यो आजको दिन। हेर्नु त शीतल। घर टिका लगाउन नभए पनि म माइत आएको छु। सबैले माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला। के के पाक्दैछ म देखाउँछु तपाईँहरूलाई। हेर्नु हावा कस्तो मजाको, कति मजाको हावा लागेको आज। यस्तै भए त हुन्थ्यो होइन, पानी नपरे। के के पाक्यो म देखाउँछु है हजुरहरूलाई, के के पाक्यो, के के पाक्नै छ, के के पाकिसक्यो। रोस्ट पाक्दैछ यहाँ फेरि, रोस्ट। आज आफैले हेरेछन् मोबाइल।
होइन, भाइ त घिसारे घिसारे त गर्छ। एउटा बिरालो कति त्यहाँबाट हुन्न।
भयो होला अङ्कल।
बाबा त
गराउँदै
राखेर है। ल ल, भुइँ है, ल भुइँ।
घाम परेछ ट्याक्कै अङ्कल। अब लोकल कुखुरा हो होइन, कोइलर, कोइलरको ग्रेभी बन्दैछ हाम्रो घर। फेरि रोस्ट पकाएर भ्याइयो। कुकमेन हुनुहुन्छ अङ्कल।
भ्लगमा र भ्लग अनि राख,
भ्लग त हो यो,
अनि पछि काम लाग्छ। मोन्टाज भइगयो, मोन्टाज भयो।
हेर सुन्यौ, हेरे फेरि हेरेर लाइक कमेन्ट गरे।
मैले हेरेँ नि, तिमीले पैसा कमाउँछ, मैले के गर्छु अरे।
ए कति मैले हेऱ्यो भने तिमीले पैसा कमाउँछ के हेर्ने अरे मान्छे। आज पडोसी नै यस्तो भएपछि कसले सपोर्ट गर्छ मलाई? पडोसी नै यस्तो। घडी देखाएको फेरि
सुनको है, सुनको।
पाक्दैछ। भित्र के के पाक्यो साथीहरू? म चाहिँ टिका नछोइदिने भनेर म त्यता गएको पनि छैन। यो घरमा म गएको छैन। यसमा खाना पाकेको छ, टिकाहरू छ। अनि म जुठो परेकोले चोखो टिकाहरू हुन्छ नि त, नछोइदिने भनेर मैले खानाहरू पनि केही छोएको छैन। आज केही पनि गरेको छैन, म मजाले बसेको छु। अनि खानाहरू बनिसक्यो, आन्टीहरूले गराउनु भयो, मम्मीहरू, आन्टी, अङ्कल सबैले खाना, बहिनीहरूले खाना गराउनु भयो। अनि टिका पनि रेडी भइसक्यो। म चाहिँ टाढैबाट हेर्ने साथीहरू, आज नै यो वर्षको दसैँ म टाढैबाट हेर्ने। अब के गर्नु, यस्तै छ जिन्दगी। हजुरहरूको कसको टिका थियो, कसको टिका थिएन? अब टिका नभए पनि खाएर मनाउनु होला सबैले।
घरको निकाल मान्छे घर लिला
अँ
तल अघि माथि हो यो
सुरु भयो बिचमा टिका माथि नै हो,
पैसाको माथि।
त्यही छोएर लगाए नि भयो, पैसामा अलिअलि छोएर
छैन कहाँ र
पहिला जमारा लाएर टाँस्न त्यत्तिकै टाँसिदिने पछि
उता उसको उता ओइ त्यो फुलको उता उतापट्टि
भाइले छोला कान्छा पाइ मेरो पर
मैले छुन्न।
पात ल्याएर यो पात ल्याएर
रबिनले झरैसित
पात ल्याएर के
पात भने हुन्छ सानी कान्छा
त्यही उसमा लाउनलाई।
मलाई खोइ यहाँ नहिँड्नु भन्छ झन्।
र दसैँ सुरु भयो।
के देखेन यहाँ
ओके रातो भयो टक्क देखिँदैन।
सेतो लाउने भनेर
ल भयो, ल सुरु भयो।
भन
अब यति लगाएपछि त जति बेला लगाए नि भयो। अब
राम्रो देखेको देखेन त
दसैँ सुरु भयो। दसैँ भित्र पनि लाउने त्यता पनि। ओहो के देखियो?
त्यो त उसो गर
सुरु भयो दसैँ, सुरु भयो दसैँ।
खै बिरालो
ह्याप्पी दसैँ सबैलाई। ल यहाँ फेरि कसले सजाएर राखेको कुन खाने हो?
हातमा थियो उसमा झिकेर बाला उता उता थाल्छ
नराख्ने।
आउँछ अहिले कहाँ।
ल
ल ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ भनिदिनु आन्टी।
ह्याप्पी दसैँ।
पिसुनै राख्नु
दसैँ आयो, दसैँ
यहाँ त होला मिलाएको छैन यता लिन
भयो। अब यहाँ हेर्नु न यहाँ। ल हाम्रो खाना रेडी भइसक्यो, के के रेडी भइसक्यो।
फोर्टिन बनाएर त अब के नछुने त हुने।
अँ मैले नखाँदासम्म के हो यो फेरि?
पनिर,
पनिर,
मासु,
बङ्गुरको मासु। हामीले न के अरे मैले
कुखुराको मासु,
सबै हाम्रो अङ्कल आन्टीले गराउनु भएकै, म चाहिँ जुठो परेर नछोइदिएको केही पनि। अरू कता कता छ? रोस्ट खै, रोस्ट रोस्ट,
अनि दाल भात
पापड, दाल।
पापड यहाँ
ओहो
यी भाँडामा राख्ने पापड,
ओसिन्छ भन्दै प्लास्टिकमा बाँधेको अचार। यहाँ भात, यो भात हो।
यो अचार,
ओहो अचार
भात, यो अरू मासु नै हुन्।
सबैले खानु होला। दसैँको दक्षिणा त उस खै र अर्को थालमा राख्नु न, काँसको थालमा फिजारेर सजिलो हुन्छ दिनलाई। काँसको थाल छैन अर्को, त्यो काँसको थालमा ट्याक्क फिजारेर राख्यो भने। दसैँ सुरु भयो।
12 बज्दैछ ल।
दसैँ दक्षिणा 12
होइन बढ्दैछ काहीँ
होइन भयो के ढोकामा लगाएपछि। ल ए यो हाम्रो शर्मिली बहिनी,
लगाउन आइसक्यो।
शर्मिली बहिनी यही हो है। लाइभमा शर्मिली नामै शर्मिली रहेछ, कहाँबाट आउँछ
ए म आएँ के। ल ल
के हुन्न।
उठ्ट जाऊ न, उठ्ट मुख आयो। यो बत्ती त मिल्दैन के त। भयो होइन, बत्ती लैजानुपर्छ कि भित्र नि ल।
होइन राख्न त्यतिकै निप्दैन होला।
यति धेरै लामो नराख्नु है निराजी,
ल
सबै झर्छ।
बल्ल आएर रहेछ
त्यही हो, जान्छु उता।
भित्र तिमी है अनि के गर्नुपर्छ? उता गर्नुपर्छ, ढोकाउनुपर्छ,
खुट्टा।
ढोकाउनुपर्छ छोरीलाई।
ल ढोक पाइन् शर्मिलीले।
छोराले होइन
अब कसको पालि हो?
अब मम्मीको पालि टिका लाउने, म चाहिँ टाढैबाट भिडियो गराउँदैछु।
बाबाले मोल्नु नि भनेको।
मुल्नु भएन, पहिला त कमाएर मलाई दिने नि त।
ठुलो ठुलो आयो ठुलो।
बाबालाई छोरो त यहाँ सक्यो माथि।
तेल कहाँ तेल तेल
लजालु भाइ।
अनि मैले नातिनीहरूलाई सकिला तिनजना लगाइदिन्छु, अटो गर्नु ल यता पाल्नु।
औ
हाल्नुपर्छ।
भयो अब बसेको भने त
के गर्ने अब?
त्यसैमा उसलाई साबिनालाई बाबाले ढोक गर्ने, बाबालाई फेरि ढोक गर्दै
बाबालाई ढोका
फस्ला फेरि यार।
ल मलाई लगाइदिन्छु, आमाले लगाइदिनु पऱ्यो नि छोरालाई। ज्ञानी भएस्, राम्रोसँग पढेस् बस। अनि मलाई
हाँसेको पैसा देखेर
ल मान्छे त
हात खै हात, हात उस गर, हात खै हात।
ल ज्ञानी हुनु, धेरै पढ्नु।
हजुरआमाले नातिनीहरूलाई
ले माथि गर, टाउको सिधा गर, माथि माथि, यता हेर।
सिधा माथि हेर, माथि यता उकालो के हाल्ने होला पटा हो। पछि नभन्नु। ल नमस्ते, ल जाऊ ल। अब
अब बुनीको पालि अब हो, बुनी त
यता घर के यता घर घडी लगाएको अन्त कहाँ
त्यसलाई बस्न सक्छिन् र,
खै घडी छैन, कालो घडी लगाएको अन्त। ज्ञानी हो है, धेरै नरिसाउ, मम्मीलाई नपिट है।
पास भएन।
जाई
मेरो त झऱ्यो सबै।
साथी यो के लाउनु छ त? ल यता हेर, यता ल हेर, अब अल्गो भएको ऊ पनि। ल नमस्ते।
मैले भने
सन्चो भएन भने
उयो कसले हो केरा मिसेको एकै ठाउँमा उसमा मम्मीले पुरै राम्रोसँगै गर्नुभएको छैन।
जा
यति भए पनि फाइदा हुन्छ।
यति भए पनि फाइदा हुन्छ।
कहिले
यसलाई यति ठुलो लोटो हो। ल त्यसको
ल धेरै होइन, म छोरी थोरै थोरै
दसैँ त पुरै निधार भर्ने हो त।
धेरै होइन, होइन पाल्ने हो मलाई राम्रोसित बोल्दाखेरि त्यो झन्किने होइन।
त्यो होइन, कस्तो लाग्दैन।
केमा ऊ चक्लेट ऊ कहाँ
मिनालाई त कति ठुलो नोट हो, कति धेरै दिने भन्नुभयो छोरालाई,
मलाई पाल्ने यो लोटै यता छोरी यता छोराहरूलाई फेरि यता फट्नुपर्छ क्या, के गर्ने हो र
कति ठुलो नोट हो।
छोराहरूलाई
ए भाइ
तिमीले कमाएर दिने कति हो?
कति कति धेरै
आउनु रबिन आइज।
खोल्टीमा अटाएन क्या हो?
मात्रै
तेल हाल बरु,
तेल जटिन्छ।
मान्छे त्यहाँ कुर्सी
तेल माथि
हुन्न।
अँ मन्दिरतिर लगेर राखिदिनु।
अब मन्दिरमा लैजाने म।
भित्र फेरि अलि सबै थाहा छ।
सबै लैजाउँ।
हेरे कति कति कुट गरेपछि
धेरै पढ्ने
बाजे लाग्छ, ठिकै बाजे लाग्छ। त्यो छिटो छिटो हेर, पक्का छिटो पक्का आउँछ कुर्सी हो।
साथी पनि भइहाल्यो, छिटो उता उता। अब यहाँ छोरापातीलाई
भाइ चाहिँ भेटभाट गर्नु मम्मीले यता त्यो छोरी पार्टी यता
बाई
लडाइँ भयो, लडाइँ भयो।
ढोक गर्नु
ए पालो पालो त अब पालै पालो गर्दा बेर पनि
हो, त्यसरी नसर्काउनु भयो छिटो।
मान्छे हात उस गर न, दुईटा हात
राम्रो पढ्ने, ज्ञानी हुने, मम्मीलाई धेरै सताउने होइन है।
एउटा त्यसको
अलि माथि गर त, तल झुक्ने, माथि गर,
यहाँ फोटो खिच यहाँ यो लाल भएपछि भिडियो।
ज्ञानी हुने है, धेरै पढ्ने हो।
ओइ अब तैँले तैँले टोक अब
जाने जाने होला। ढाका अन्ति छिटो अन्ति जानु
मुटु भएर यार
जानु हामी जानु
खाएर जाने होला नि।
होइन, अहिले अलिक कता कता जान्छन् उनीहरू।
को
राजेले धेरै दिन्छ, मैले थोरै दिन्छु।
हामी जाने के जानु पर्दैन।
भो मलाई त मैले टिका लाउनै हुँदैन। नमस्ते गर बुवालाई,
अझै मम्मीलाई।
भान्जीलाई। ल आऊ। अब साथीहरू त्यस्तै भयो, टिका सकियो, सबैले लगाउनु भयो। अनि सबै यहाँ टिका लगाएर अरूको घर भन्नाले आफन्तीको घर टिका लगाउनु जानुभयो पालै पालो। नानीहरू पनि गयो, म चाहिँ खाना लिएर खाना बसेँ, टिका नलाए पनि खानु त पर्यो, त्यही भएर म खाना बसेँ। अब म खान्छु, म खाने। अनि त्यसपछि सबै टिका लाउन गएँ। अब मेरो काम खाने काम, टिका लाउनु छैन, सँगै खाम है। पाप पर्छ, कसरी देखिन्छ हौ, पाप पर्छ। ग्रेभी मासु छ, रोस्ट छ, अचार छ, भात छ, दाल पनि थियो। म चाहिँ दाल खाँदिनँ, त्यही भएर। ह्याप्पी दसैँ सबैलाई, फेरि पनि खाएर मनाउनु होला सबैजना, टिका नलाए पनि। मिठो बनाउनु भयो अङ्कलले, अङ्कलले बनाउनु भएको खाना चाहिँ। म चाहिँ टिका खाना नि बनाएन भन्नाले म किचनमै पसेन भन्ने नि भयो। अब जुठो परेपछि चोखो चिजहरू छोइदिनु भएन नि त टिका नलाउँदासम्म, त्यही भएर यहाँ फेरि गाडी हिँडेको हिँडेको गर्छ के। हजुरहरूको दसैँ कस्तो भयो? मेरो त यस्तै भयो। अनि घर टिका नलाउने माइतको ब्लग बनाएको छु, हेरिदिनु होला सबैले। अहिले त सुनै छ, सबै टिका लाउन गइसक्नु भयो। म मात्रै छु अहिले त। म खान्छु। साथीहरू आज चाहिँ मेरो यत्तिकै भयो, खाना खाएँ अनि यत्तिकै बसेँ मोबाइल चलाएर। अनि साँझ पर्न पनि लागिसक्यो, हेर्नु बाहिर अँध्यारो भइसकेको छ। अनि बहिनीहरू जस्तो गाउँको बहिनीहरू छ नि टिका लाउन गएको छ, सबैको घर टिका लाउन गएको छन्। अनि आउँदैछु भनेको छन्। अब बहिनीहरू आएपछि एकछिन तास खेल्नु पर्ला, दसैँको दिन अलिअलि रमाइलो गर्नै पर्यो। अनि कति बेला आउँछन् कुनि, फोन गरेको आउँदै आएनन् कि यिनीहरू। छिटो आयो भने अनि त्यसपछि आएर एकछिन रमाइलो गर्ने, तास खेल्ने। मेरो निधार हेर्नु न आज खाली खाली छ, दसैँको दिन यही टिका आएको छ, खाली खाली छ निधार। के गर्नु, यस्तै भयो यसपालिको दसैँ। अब चाहिँ लास्ट अप्सन भनेको खुसी हुने। अब म एकछिन तास खेल्छु, बहिनीहरूलाई बोलाएको छु, जम्मा गरेको छु। साथी हाम्रो बहिनीहरू आइसके टिका सबै लगाएर। यता हेर, यता हेर शर्मिली आउन। हामी सबै टिका लगाएर ए तास आइसक्यो त साथीहरू। Oh my God!
म
साथीहरू कसले खा मलाई यहाँ म छु कलर मिस्टी कलर।
कलर छ यिनको।
सुरुमै जिते त मैले त, के हो यस्तो?
यो बाँडा बाँडा छिटो ल्याऊ।
ल उस गर, मलाई देखाउ ल।
लीला दिदीले खाएको खाइ गर्नु भएको छ, हेर्नु धनी हुनु भइसक्यो लीला दिदी।
ए तेरो टाउको यहाँ कति हालिसक्यो।
हाम्रो
हाम्रो पैसा भ्याइसक्यो।
खै ल्याऊ लीला।
हामीसँग जम्मा 10 रुपियाँ रह्यो।
10 रुपियाँ रह्यो अरे यहाँ खोल्टिएर निकाल्दै निकाल्दै भइसक्यो।
एकचोटि नि नजितेर जम्मा यति रहेछ गाइजहरू। यो दिदीले हामीलाई लुटेछन्।
मैले दुईचोटि जितेँ।
मैले दुईचोटि त जितेँ नि, त्यसरी लुटे खानाले मलाई। एक लाउनु,
तेरो खाइन पाइयो अरे।
फेरि मैले जित्न परोस् भगवान्।
छि
अहिले त आएन।
यो
साथीहरू हामी अब तास खेल्छौँ। तिमी जितिहौ, पन्जा जुट छ यिनको। फेरि लाइभ इन गर्छु, बाई। यता 10 10 10 जेक्यु।
सबैको खुसी भाइ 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 लिन लाग्यो त।
ल बाई बाई साथीहरू, म अब तास खेल्छु। यस्तै भयो दसैँ, बाई बाई।
ल
बाई बाई गर्दा सबैले।
बाई। हाम्रो लीला दिदीको channel like, comment and subscribe गरिदिनु होला। बाई।
बाई दिपु, बाई।